पार्टी नेपाली काङ्ग्रेस र म शिवगिरी र यहाँका सभापति ज्ञानेश्वर बास्ताकोटी, यहाँका वरिष्ठ समाजसेवी ताराबहादुर थापा लगायत यहाँ ताराबहादुर राणा लगायत सम्पूर्णहरू हाम्रा साथीहरूले जुन मेहनत यहाँ गर्नुभएको छ र मैले पनि सहयोग गरेको छु र सम्पूर्ण नेपाली काङ्ग्रेसले यहाँ बिजुली बाल्नको लागि ठुलो सहयोग पुर्याएको छ। मलाई लाग्छ अब यहाँ बाँकी भएका ठाउँहरूमा तुरुन्तै यो वर्ष नै बिजुली बल्नेछ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यहाँका बाटाघाटाहरूका कुराहरू छन्। हाम्रो माथि जालिम डाँडादेखि गरु भन्ज्याङदेखि क्याक्मीबाट आउने मोटरको बाटो छ। त्यसपछि उहाँ सामाकोट बडडाँडासम्म पुग्ने बाटोलाई पनि बजेट छुट्याएको छ। मलाई लाग्छ त बाटाको लागि 5 लाख र त्यहाँ पर्यटन विकासको लागि 5 लाख भनेर 10 लाख रुपियाँ छुट्याएको छ। र अहिले यहाँ बिजुलीको लागि यही ठाउँदेखि माथिसम्म बिजुली बोल्नको लागि घुरपाल हुँदै आउने बाटो र यहाँको बिजुलीको लागि पनि हामीले 11 लाख रुपियाँ छुट्याएका छौँ। साथीहरू, अब बर्खा कटिसकेको छ। यहाँका साथीहरू समिति बनाएर गएर त्यो पैसा झिकेर काम गर्नुहोला भन्ने मलाई विश्वास छ। र करोडौँको होला, कहिलेकाहीँ त्यो काम हाम्रो दुई वचनले तपाईँहरूको त्यो करोडौँको काम हुन सक्छ। त्यस्ता कामहरूमा, विकास निर्माणका कुराहरूमा हामीले तपाईँहरूलाई दिलो ज्यान दिएर सहयोग पुर्याउन सक्छौँ। तपाईँले मान्नुहोस्, यहाँ यो म उभिएर भाषण गरेको मञ्चभन्दा उतापट्टि एउटा 24 लाखको भवन बनेको छ। यहाँका हेड सर देवराज सर, यहाँका पार्टी सभापति ज्ञानेश्वरजी, ताराबहादुर राणाजी, हाम्रो कृष्णभाइ, सम्पूर्ण म लगायत पारेको योजना हो। अहिले यहाँ अर्को भवन बन्दैछ, लाखौँको भवन बन्दैछ। तपाईँ हामीले योजना पारेका छौँ। यसरी लाखौँ लाख करोडौँ करोडका योजनाहरू दिन पार्न सकिने तर गोजीबाट पैसा दिन नसकिने हाम्रो यो समस्या हो। सम्पूर्ण साथीहरूलाई म यही कुरा राख्न चाहन्छु कि हामी त्यस्तो पैसा कमाएको एमपी पनि होइन, मन्त्री पनि होइन। हामी तपाईँ जस्तै एउटा समाजसेवी हो। तपाईँहरू हामीमा के मात्रै फरक हो भने तपाईँहरूले स्याङ्जामा जाँदा सबै किसिमका कामहरू नबन्लान्, तर हामी उभिँदा हुने काम कानुनले दिएको काम बन्न सक्छ, त्यति मात्रै फरक हो। र तपाईँहरू यहाँ साखरमा बस्नुहुन्छ, म स्याङ्जामा बस्छु, त्यति मात्रै फरक हो, अरू केही फरक छैन, एउटै हो। त्यस कारणले साथीहरू लामो कुरा नगरौँ, अब रात पऱ्यो, धेरै साथीहरू गइसक्नुभयो, अब तपाईँहरू पनि जानुहुन्छ। त्यस कारणले तपाईँहरूलाई पुनः नेपाली काङ्ग्रेस तपाईँहरूलाई परेका साना मसिना झिना कामहरूको लागि र यहाँका बाटो निर्माण, यहाँको बिजुलीको निर्माण, यहाँको स्कुल भवनको निर्माण, यस्ता निर्माणको लागि सधैँ नेपाली काङ्ग्रेस तपाईँहरूको सँगसँगै हुनेछ। र यहाँको जति पनि विकास र निर्माणका कुराहरू छन् त्यो सबै नेपाली काङ्ग्रेसले गरेको छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै र तपाईँहरूलाई पुनः यो तिजको अवसरमा शुभकामना टक्र्याउँदै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का महाधिवेशन प्रतिनिधि शिवगिरीज्यूलाई। उहाँले भन्नुभएको छ, म कुनै एउटा मन्त्री होइन, म कुनै एउटा सभासद होइन। हामीले यही कामना गरौँ, यही ठाउँबाट कामना गरौँ। अब अर्को पटक हामीले यहाँ प्रमुख अतिथि अथवा केही समय अथवा एक दुई वर्षपछि कुनै बेला हामीले उहाँलाई बोलाउँदा यहाँ मन्त्री र सभासदको रूपमा हामीले यहाँ निम्त्याउन पाऊँ। अझै यस क्षेत्रको लागि विकास योजनाको लागि उहाँले अझै अग्रसर हुनुहुनेछ भन्ने कामना गर्दै एकपटक उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला।
लोक तथा दोहोरी गायिका सुमधुर आवाजकी धनी बिन्दु मल्ल ठकुरीलाई आफ्नो प्रस्तुतिका लागि स्टेजमा निम्त्याउँछु।
धन्यवाद। रात्रिकालीन दर्शन नमस्ते है सबैजनालाई। घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँदा सौदा छ माइत सानीमा, सबले गर्छन् घरमै त आफ्नो भरै छैनन् कोही, सबले गर्छन् घरमै त आफ्नो भरै छैनन् कोही, लेख्या रहेछ कर्मैमा बस्नु पर्ने रोइ, लेख्या रहेछ कर्मैमा बस्नु पर्ने रोइ। ट्र्याक बजाइदिनु होला ढाको चङ्गालाई, ताली बजाउनु है, नाच्ने खालको पछि गाउँछु। सँगै हाँस्न राजी छु, रुन म सक्ने छैन, तिमीलाई सम्झे कम्ती छैन, पाइलो हेर्दै धुलो माटैमा। तिमीलाई सम्झे कम्ती छैन, पाइलो हेर्दै धुलो माटैमा। सबैजना नाच्नु है।
हामी सबै युवा, हामी सबैको ढुकढुकी यस क्षेत्रलाई विकास गर्नुपर्छ भनेर विकासको पाइलामा लम्किरहने व्यक्तित्व जसलाई हामीले आज प्रमुख अतिथि पाएका छौँ, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस क्लबका अध्यक्षज्यूलाई आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि स्याङ्जा क्षेत्र नम्बर 3 का शिव गिरीज्यूलाई सम्मान गरिदिनु हुनको लागि यस क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुँदै हुनुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथि अगाडि आइदिनु होला र सम्मान गरिदिनु हुनको लागि क्लबका पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री जनसेवा समाज सुधार क्लब 2073 वार्षिक तीज गीत प्रतियोगिता 2073 भाद्र 20 गते स्याङ्जा साखर 3, 4 र 5 को आयोजनामा भएको यस विशेष तीज मेलाका प्रमुख अतिथिज्यूलाई सम्मान गरिसक्नु भएको छ। आजका यस कार्यक्रमका कलाकारहरूलाई पनि हामी सम्मान गर्ने कार्यक्रम रहेको छ।
यति बेला सम्मानको क्रम चलिरहेको छ। त्यसै गरी लोक तथा दोहोरी गायक चर्चित सुमधुर आवाजका धनी मोहन खड्कालाई पनि आफ्नो लागि अनुरोध छ। मोहन खड्का पछिल्लो समय निकै चर्चित नाम। त्यसै गरी सुमधुर आवाजकी धनी लोक तथा दोहोरी गायिका यस क्षेत्रकै बिन्दु मल्ल ठकुरी,
दिदी तपाईँ कता छ मलाई बहुत
माधव पङ्गेनी। त्यसै गरी लोक तथा दोहोरी गायिका बुटोलमा आफ्नो कर्मथलो बनाउँदै लोक दोहोरी क्षेत्रलाई अँगाल्दै अगाडि बढ्नुभएकी गायिका अनु राणालाई पनि आफ्नो सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अनु राणाज्यू, जुनसुकै कलाकर्मी पनि स्थानीय स्तरदेखि राष्ट्रियसम्म, अन्तर्राष्ट्रिय स्तरसम्म पाइला चाल्नका लागि, अग्रसर हुनका लागि स्थानीय स्तरबाटै पाइलाहरूलाई सुरुवात गर्नुपर्छ। स्थानीय मोडल किशोर विश्वकर्मालाई पनि आफ्नो सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मोडल प्रतीक्षा विश्वकर्मालाई पनि सम्मान ग्रहणका लागि अनुरोध छ।
बहुत राम्रो
त्यस्तै गरी आजको यो कार्यक्रमलाई शान्ति सुव्यवस्थाका साथ विक्रम मल्ललाई पनि आफ्नो सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विक्रम मल्लज्यू,
उहाँ लोकदोहोरी प्रतिष्ठान पाल्पा क्षेत्र नम्बर 1 का सल्लाहकार पनि हुनुहुन्छ। विशेष गरेर रेडियो रामपुरमा कार्यक्रम सञ्चालिकाको रूपमा हुनुहुन्छ। सिर्जना घिमिरेज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान गरिदिनका लागि यस आयोजकका सम्पूर्ण महानुभावहरूलाई हामी आग्रह गर्छौँ। अन्त्यमा हामी जति पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान र हरेक कुराहरू यही क्लबले गर्नेछ, कार्य गराउनु भएको छ।
विश्व प्रकाश भट्टराई, गायत्री आचार्यलाई पनि आफ्नो सम्मान ग्रहणका लागि अनुरोध छ। राजेन्द्र कणेलको मिठो प्रस्तुति रहनेछ र सञ्चालनमा भएका कमी कमजोरीप्रति तपाईँले माफी दिनुहुनेछ। जो जसले कार्यक्रम सफल बनाउनका लागि निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, तपाईँ सबैलाई धन्यवाद। सुरक्षाकर्मी साखर प्रहरी चौकी, त्यसै गरी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो यो मोहमेवासी हुनुहुन्छ, तपाईँप्रति आभार व्यक्त गर्दै र आयोजक जनसेवा समाज सुधार क्लबप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमको समापन।
जुन सम्मान हुँदै हुनुहुन्छ उहाँलाई पछि पनि क्लबले सम्मान। अब भने बाँकी घोषणा गरिदिनु हुनका लागि यो माइक्रोफोन यस क्लबका अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हामी कार्यक्रम सञ्चालक सञ्चालिका म विश्वप्रकाश भट्टराई।
र म र म सिर्जना पनि बिदा माग्दछु। नमस्कार।
सफल पार्न आउनुहुने अनि हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण साथीहरूमा आज हाम्रो यस 2073 को कार्यक्रम पनि 72 जस्तै राम्रोसँग हामीले समापन गरिएको छ। यसमा उपस्थित सम्पूर्ण आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनु भएको छ र यस कार्यक्रमको लागि धेरै।